हामीले पत्राचार गरेका छौँ, मिटिङहरू कल गरेका छौँ।
तपाईहरुको जिम्मेवारी भनेको पत्राचार मात्रै गर्ने होइन नि त, सोधपुछ मात्रै गर्ने होइन नि त, अतिक्रमित जग्गालाई फिर्ता पनि लाग्नु।
होइन, अब अहिले स्कुल नभएको भए हामी डोजर लगाइदिइहाल्थ्यौँ होइन, तर स्कुल छ, बच्चाहरू छ।
काठमाडौँमा जग्गा किन किन्नु पर्यो? त्रिभुवन विश्वविद्यालयका कर्मचारीलाई खुस पारे भइहाल्यो। व्यवसाय गर्न जग्गा कति चाहिन्छ? त्रिभुवन विश्वविद्यालय आउनुस्, जग्गा सहजै पाइन्छ। हो दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको मूल गेट छेउमै 108 रोपनी जग्गामा रजाई गरिरहेका छन् ल्याबोरेटरी स्कुलले। जग्गा त्रिभुवन विश्वविद्यालयको, तर आफू खुसी भोग चलन ल्याबोरेटरी स्कुलको।
हिजोका पदाधिकारीले र यहाँ चाहिँ धेरै नेपालमा नाम चलेका राजनीतिज्ञहरूको एउटा चाहिँ प्रयासमा त्यो चाहिँ स्कुलमा गएको छ।
शिक्षा मन्त्रालयले 2053 सालमा 15 वर्षका लागि यो जग्गा ल्याबोरेटरी स्कुललाई दिने निर्णय गरेको थियो, तर सम्झौता सकेको 12 वर्ष बितिसक्दा पनि जग्गा फिर्ता भएको छैन। केही वर्षका लागि जग्गा भाडामा लिने, त्यसपछि सम्झौता लत्याउँदै आफ्नो पेवा ठान्ने।
कम्प्लिटली त्रिभुवन विश्वविद्यालयको जग्गा हो र त्यो चाहिँ पहिला हामीलाई यहाँलाई याद छै छैन, शिक्षा हाम्रो कलेजहरू मास्टर डिग्री खोल्दाखेरि, ब्याचलर खोल्दाखेरि त्यो हाम्रो विद्यार्थीले प्र्याक्टिस टिचिङ गर्नको लागि खोलेको स्कुल हो। जुन बिएड र एमएड पढ्नुहुने चाहिँ शिक्षकहरूले पढ्दाखेरि विद्यार्थीलाई पढाउनुपर्छ प्र्याक्टिस, त्यसको लागि ल्याब रहेको कारण त्यो। तर विभिन्न कालखण्डमा अब यहाँको अवस्थाले गर्दा त्यो पुगेको छ। तर अहिले हामीले चाहिँ विभिन्न अहिले डोजरमा पनि विश्वविद्यालयकै विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ अब तपाईँलाई को भन्ने कुरो तपाईँले खोज्नुहोस्। नेपालका उच्च स्तरीय राजनीतिक घरानाहरूले चाहिँ त्यसलाई एउटा समितिको नाममा गठन गर्नुहोस्, तर हामी त्यसलाई जति सक्दो छिटो त्रिभुवन विश्वविद्यालय अन्डरमा ल्याएर हाम्रो फेरि प्र्याक्टिस टिचिङ गर्ने एउटा स्कुल रूपमा चाहिँ हामी विकास गर्छौँ।
त्यसरी नै प्राध्यापक सङ्घले त्रिभुवन विश्वविद्यालयको जग्गामा आफू खुसी भवन बनाएर भाडामा लगाइरहेका छन्। मूल गेट अगाडि प्राध्यापक सङ्घ र कर्मचारी सङ्घले 50 रोपनी जग्गालाई दाइजोमा ल्याइएको पेवा ठान्दै आफू खुसी भोग चलन गरिरहेका छन्। पेट्रोल पम्प र नर्सरी सञ्चालनका लागि समेत जग्गा उपलब्ध गराएका छन्।
उहाँहरूलाई चाहिँ त्यो एउटा चाहिँ अफिस चल्नको लागि होइन एउटा गर्नलाई चाहिँ ट्युबले सपोर्ट गरेको। अब अहिले हामी चाहिँ के पनि छौँ भने त्यो कसरी भइरहेको छ त भन्ने कुरामा चाहिँ अहिलेको हाम्रो पदाधिकारी यसलाई रहेर यसलाई नियमित गर्न चाहन्छौँ। त्यो दिन मिल्छ कि मिल्दैन, उहाँहरूसँग बसेर हामीले छलफल प्रयास सुरु गरेका छौँ।
टाटा सुमो बस पार्कका लागि पनि प्राध्यापक सङ्घले व्यापारीलाई जग्गा दिएका छन्, जुन चाहिँ नियम विपरीत हो। यसरी नै बागवानी केन्द्रले 281 रोपनी, बीपी प्लानेटोरियमले 150 रोपनी गरी यो किर्तिपुर बल्खु परिसरमै मात्रै 1000 रोपनी जग्गामा विभिन्न व्यक्ति तथा संस्थाहरूले आफू खुसी भोग चलन गर्दै आइरहेका छन्।
सङ्घ र सङ्गठनको लागि कति रोपनी जग्गा दिएको, उहाँले भाडा लिनु भएको छ कि छैन, त्यो भाडा कहाँ जम्मा भएको, त्यो व्यक्तिगत त्यो त त्यो सङ्घ र सङ्गठनको खातामा जम्मा भएको छ, त्यो अडिट हुन्छ, त्यो खर्च हुन्छ होइन। त्यो संस्था परिचालन गर्न एउटा त्रिभुवन विश्वविद्यालयको छुट्टै आर्थिक स्रोत त छैन, त्यो दिनुभएको। तर त्यसलाई कुन रूपमा उहाँले परिचालन गर्नु भएको छ भन्ने कुरोमा चाहिँ हामीले छिट्टै नै छलफल गर्ने अभ्यासहरू हामीले सुरु गरिसकेका छौँ।
जग्गा विषयमा त्रिवि सभाले निर्णय लिने कानुनी प्रावधान छ, तर शिक्षा मन्त्रालय, उपकुलपति लगायत पदाधिकारीले आफू खुसी निर्णय गरेर विभिन्न व्यक्ति तथा संस्थालाई जग्गा दिलाउँदै पदीय दुरुपयोग गर्दै आइरहेका छन्। अतिक्रमित जग्गा फिर्ता ल्याउनु पर्ने, तर कारबाहीको नाउँमा पत्राचार र सोधपुछ गरेर मात्रै आफ्नो जिम्मेवारी ठानिरहेका छन्।
सम्झौता सकेको 12 वर्ष बितिसक्यो।
बार सम्झ चाहिँ हामीलाई ह्यान्डओभर हामीले पत्राचार गरेका छौँ, मिटिङहरू कल गरेका छौँ।
तपाईहरुको जिम्मेवारी भनेको पत्राचार मात्रै गर्ने होइन नि त, सोधपुछ मात्रै गर्ने होइन नि त, अतिक्रमित जग्गालाई फिर्ता पनि लाग्नु, कसरी ल्याउने हो?
होइन
अब त्यो त पत्रकारले मात्रै भनेर त हुँदैन नि त।
होइन होइन, सुन, तपाईँलाई भने तपाईँ यहाँ आउनु भनेको यो मिडियम प्रकाश फेरि तपाईँले यसलाई बाहिर ल्याउनुहुन्छ, यो इस्युले चाहिँ ग्राभिटी पाउँछ नि त, यसको स्टेक होल्डरको नेपाल सरकार पनि छ नि त होइन, शिक्षा मन्त्रालय पनि छ नि त होइन।
हजुर।
हामीले गर्ने पत्राचारै गर्ने त हो नि होइन। अब अहिले चाहिँ हामी यो कुरालाई चाहिँ कोर्डिनेसन, अब हामीलाई के छ भने अब अहिले स्कुल नभएको भए हामी डोजर लगाइदिइहाल्थ्यौँ होइन, तर स्कुल छ, बच्चाहरू छ, तर त्यसलाई चाहिँ त्यो सहज रूपमा चाहिँ हामी टियुलाई हस्तान्तरण होस्, टियुले चाहिँ लिउन सकौँ भन्ने हाम्रो जेन्टल प्रयास। कानुनी भन्दा रूपमा त हामी जान मिल्दैन त। हामी।
राजनीतिक पहुँचका आधारमा दल विशेषको संरक्षणमा उपकुलपति, रजिस्ट्रार, रेक्टर जस्ता पदाधिकारीहरूको नियुक्ति हुने गर्दछन्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।